कान्छा, के गर्न बस्छ?
हजुर।
पसलमा बस्या हो तिमी? तिम्रो पसल हो यो? ए, चिसो पानी छ फ्रिजभित्रको?
हजुर।
फ्रिजभित्रको पानी छ?
यो त होइन, यो बाल्टीमा
ए, यहाँ बाल्टीमा पानी छ? ए, सुन न कान्छा, कस्तो काठमाडौँ जानलाई म यहाँबाट, मसँग पैसा छैन होइन, अनि भोक पनि लागिरहेछ, पानी लास्टै तिर्खा लागेको छ, मसँग पैसा छैन, पानी खान मिल्छ एक बोतल?
हजुर। पैसा छैन भन्नुहुन्छ, तपाईँको ब्याङ्कमा होला नि।
ब्याङ्कमा छ मसँग, फेरि एटिएम बाहेक अन्तमा पैसा झिक्नु मिल्दैन। अनलाइन चाहिँ हुन्छ हो यहाँ?
हुन्छ।
ए, मसँग फेरि छैन कान्छा।
बाइक चढ्नुहुन्छ, पैसा छैन भन्नुहुन्छ तपाईँ?
बाइक चढ्ने त नि अब पैसा हुँदैन नि त कान्छा, कहिलेकाहीँ साथमा दिनु मिल्छ नि त्यो, जब एउटा 20-30 रुपियाँ पाइन्छ त अनि।
हुन्छ।
दिन्छौ? कहाँ छ पानी खोइ?
यहाँ छ।
ए वाउ, खतरा सिस्टम रहेछ त खोइ। ए, यहाँ पानी अनि यसमा ए एक्सट्रिमहरू, आमामामा, यस्तो यस्तो छ यहाँ। अनि उ त्यसमा ए आइडिया दामी जाने रहेछ है, फ्रिज केलाई किन्नु पऱ्यो। ए, अनि कति पढ्छौ कान्छा तिमी?
नौमा।
नौमा पढ्छौ? ए, दादाले थाहा भयो भने गाली गर्छ होला, नभन ल दाइलाई, फ्रीमा दियो भनेर नभन ल। नाम चाहिँ के हो तिम्रो?
राजन देउजा।
राजन?
देउजा।
ओए, हात मिलाउ त। मेरो नाम नि राजन, मेरो नाम राजन हो है। ए, अनि कति व्यापार हुन्छ कान्छा दिनमा?
6-7 हजार हुन्छ।
6-7 हजार हुन्छ? ए, राम्रो हुने रहेछ त है। अनि मान्छेहरू सबभन्दा बढी के किन्छन् यहाँ चाहिँ?
Red Bull extreme.
ए, रेडबुल एक्सट्रिमहरू किन्छन्। ए, चाउचाउ भुजानी बनाउनु रहेछ। घरमा कतिजना छन्?
सातजना।
सातजना। को को हुनुहुन्छ?
हजुरबुवा, बुवा, मम्मी, दाइ, भाउजू।
ए ल कान्छा, पानी म खान्छु, मसँग पैसा छ कान्छो होइन, म यसो तिमीलाई विचार गरेँ तिमीले के भन्छौ भनेर। ल ल, यो पैसा के गर्ने भनेदेखि लिग लिग कस्तो लाज माने। यो पैसा चाहिँ के गर्ने भनेदेखि तिमीले स्कुल पढ्छौ होइन, स्कुल यहाँबाट चाहिँ 30 रुपियाँ कटाएर यहाँ राख पानीको, अरू पैसा चाहिँ स्कुल पढ्ने बेलामा कापी किताब किन्नुपर्छ, फुर्मासी खर्च नगर्नु, त्यसको लागि दिया ल दादाले है। बाटोतिर कोही चाहिँ पैसा छैन भनेर आयो भने पनि यसो पानी खान चाहिँ दिनु ल, यो पैसाले दिनु ल। अनि अहिले कतिमा पढ्ने रे तिमी?
नौमा।
नौमा पढ्ने। अनि कति भयो तिमी पास फेल आठबाट?
फोर्थ।
फोर्थ? आमामा, कति ट्यालेन्ट त है। इङ्ग्लिस बोल्न आउँछ?
हजुर।
इङ्ग्लिस बोल्न आउँछ? इङ्ग्लिसबाट तिम्रो परिचय देऊ त, सेल्फ your introduction.